आदरणीय भाइ बहिनी, तपाईँ आज फेरि हेर्दै हुनुहुन्छ कक्षा 9 को अर्थशास्त्र। हामी कक्षा 9 को अर्थशास्त्र माइक्रो इकोनोमी तथा समष्टिमा प्रवेश गरेको र हामी मार्जिनल युटिलिटी पढिसकेछौँ। अब हामी लिमिटेसन जुन सीमान्ता थियो नि त्यसको आदतको वस्तु ह्याबिटेसनल गुड्स, मानिसले आदतका रूपमा प्रयोग गरिने वस्तुहरू जस्तै मदिरा, सुर्ती पदार्थ आदिको उपभोग यो नियम लागू हुँदैनन्। वस्तुको उपभोग पछिल्लो एकाइले दिने उपयोगिता वा सन्तुष्टि अघिल्लो यता छ अघिल्लो एकाइबाट प्राप्त उपयोगिता भन्दा बढी हुन्छ भनेछ। मानिसले आदतका रूपमा प्रयोग गरिने वस्तु जस्तै मदिरा, सुर्ती पदार्थ आदिको उपभोग यो नियम लागू हुँदैनन्। यो जुन ह्याबिटेसनल गुड्स छ नि, योमा तपाईँको नियम जुन छ नि यसमा तपाईँको लागू हुँदैनन्, किनकि यो तपाईँको अर्थशास्त्रमा तर पर्छ, तर यसको केही आवश्यकता अनावश्यकता केही छैन। अब मानिसले आदतका रूपमा प्रयोग गरिने, अब मानिसको फरक फरक आदत हुन्छ, त्यो फरक फरक आदतको मानिसहरू बस्छ। अब कसरी सबैको आदतहरूलाई योमा समष्टिगत रूपमा हेराउन सकिन्छ भनेछ। यसको वस्तुको उपभोग पछिल्लो एकाइ दिने उपयोगिता वा सन्तुष्टि अघिल्लो एकाइबाट प्राप्त उपयोगिता भन्दा बढी हुन्छ भनेछ। यस्तो वस्तु जुन पछिल्लो एकाइबाट जुन हामी पहिलो जुन प्रयोग गरिसकेको छ नि, पछिल्लो उपभोग एकाइ दिने उपयोगिता, जुन एकाइको उपयोगिता मार्जिनल युटिलिटी दिन्छ नि, त्यो सन्तुष्टि अघिल्लो एकाइबाट प्राप्त उपयोगिता भन्दा बढी हुन्छ। उपभोगको लामो अन्तराल, लङ इन्टरभल इन कन्जम्सन, वस्तुको कुनै एक एकाइ उपभोग गरेपछि लामो समयको अन्तराल केही वस्तु अर्को एकाइ उपभोग गरेको अवस्था उपयोगिता ह्रास हुँदैनन् भनेछ। वस्तुको कुनै एक एकाइ उपभोग गरेपछि लामो समयको अन्तरालमा केही वस्तुको अर्को एकाइ उपभोग गरेको अवस्था उपयोगिता ह्रास हुँदैनन्। जुन कुनै वस्तुलाई एउटा आज प्रयोग गर्यो भने त्यसलाई 2 साल 2 वर्षपछि प्रयोग गर्दा त्यो तपाईँको marginal law of diminishing marginal युटिलिटीमा आउँदैनन्। अब कुनै उपभोक्ताले दुईवटा स्याउ मध्ये पछिल्लो स्याउ उपभोग गरेको केही समयपछि स्याउको अर्को एकाइ उपभोग गरेर अघिल्लो भन्दा पछिल्लो एकाइ दिने उपयोगिता कम आउन सकिन्छ। अब भन्छ के एकाइ उपभोग गरेको अवस्थामा उपयोगिता ह्रास हुँदैन। कुनै वस्तु कुनै उपभोक्ताले दुईवटा स्याउ मध्ये पछिल्लो, हेर्नु दुईवटा स्याउ छ, त्यो पछिल्लो स्याउ उपभोग गरेको केही समयपछि जुन पछिल्लो समय जुन पहिलो जुन स्याउ उपभोग गर्यो नि, अर्को स्याउ केही समयपछि तथा केही समयपछि त्योमा भनेछ एक उपभोग गरेमा अघिल्लो भन्दा पछिल्लो एकाइ दिने उपभोक्तामा कम आउन सकिन्छ। जुन पहिलो गरेको थियो नि त्योबाट पछिल्लो गरेकोबाट कम उपयोगिता तथा मार्जिनल युटिलिटी कम आउन सकिन्छन्। अब फेसन वा मौसममा परिवर्तन, फेसन वा मौसममा परिवर्तन कसरी? अब हेर्नु यता, यो पनि राम्रै कुरा दिएछ। फेसन र मौसम, फेसन र मौसममा परिवर्तन भएमा सीमान्त उपयोगिता ह्रास नियममा लागू हुँदैनन्। यो फेसन र मौसमको जुन परिवर्तन भएर सीमान्त निस्किन्छ नि, सीमान्त उपयोगिता निस्किन्छ नि, मार्जिनल युटिलिटी, त्यो ल अफ डिमिनिसनमा प्रयोग हुँदैनन् तथा लागू हुँदैनन्, फलो हुँदैनन्। उनको ज्याकेटको उपयोगिता जाडो मौसममा बढी हुन्छ भने गर्मी मौसममा उपयोग नहुन सक्छ। अब हाम्रो त्यो जाडो महिनामा लगाउने ज्याकेट हामीले गर्मीमा लगाउन सक्दैन, त्यसैले भनेछ त्यसको उपयोगिता कम हुन सक्छ। अब हेर्नु, वस्तु समरूप नभएमा, if goods are not homogeneous, उपभोक्ताले उपभोग गर्ने वस्तुका एकाइ समरूप नभएमा यो नियम लागू हुँदैनन्। उदाहरणका लागि कुनै मानिसले पछिल्लो एकाइ काँचो आँप उपभोग गरेर दोस्रोमा पाकेको आँप उपभोग गर्छ भने जसले पहिलो एकाइभन्दा दोस्रो एकाइबाट बढी सीमान्त उपयोगिता प्राप्त गर्न सकिन्छ। भनेछ उपभोक्ताले उपभोग गर्ने वस्तु एकाइ समरूप नभए यो नियम लागू हुँदैन। समरूप तथा समरूप तपाईँ बुझ्नु पर्ने होमोजेनियस नभए यसको नियम लागू हुँदैनन्, यसको रुल्स लागू हुँदैन, रुल्स भनेको फलो हुँदैनन्। अब हेर्नु, उदाहरणका लागि कुनै मानिसले पहिलो एकाइ काँचो आँप उपभोग गरे। अब एउटा मानिसले पहिलोचोटिमा काँचो आँप खाए, त्यसपछि हेर्नु गरेर दोस्रोमा पाकेको आँप खाए। अब दोस्रोमा के गर्यो, पाकेको, जुन पाकेको हुन्छ नि त्यो आँप खाए। अब हेर्नु भने उसले पहिलो एकभन्दा दोस्रो एकाइबाट बढी सीमान्त उपयोग प्राप्त गरे। अब जुन काँचेको आँप थियो नि त्यो काँचोको भन्दा जुन पाकेको थियो नि त्योबाट बढी मार्जिनल युटिलिटी प्राप्त गरे। अब हेर्नु, वस्तु एकाइ उपयोगिता नभएमा inappropriate unit of a consumption, यो नियम लागू हुनु उपभोक्ताले उपभोग गर्ने वस्तुको एकाइ उपयुक्त हुनु पर्दछ भनेछ। यो नियम लागू हुन उपभोक्ता, जुन यो नियम छ नि यो नियम लागू हुन उपभोग गर्ने वस्तुको एकाइ उपयुक्त हुनुपर्दछ। जुन वस्तु हामी उपयोग गर्छ नि त्यसको उपयुक्त तथा महत्त्वपूर्ण हुनुपर्छ। अब त्यो जताभावी गर्दाखेरि त्यो हुँदैन। उदाहरणका लागि पानी पिउँदा प्राय गिलासको प्रयोग गरिन्छ। अब योमा भनेछ पानी पिउँदा प्राय गिलासको प्रयोग गरिन्छ, तर उपभोक्ताले पहिलो कच्चाले पानी पिउँछ र पछि गिलासले पानी पिउँछ भने उसले पछिल्लोबाट बढी उपयोगिता प्राप्त गर्छ। भनेछ एउटा मान्छेले चम्चाले पहिलो पानी पिउँछ, त्यसपछि गिलासले पानी पिउँदा त्यो मान्छेको पहिलो भन्दा दोस्रोमा बढी उपयोगिता प्राप्त हुन्छ। ल भयो भाइ बहिनी, म अब अर्को दिन पढ्न गइरहेको छु।